आउनुहोस्, आजभोलि श्रावण महिनाको पावन अवसरमा अर्जुनधारा जलेश्वर धाममा सोमबार बाहेक पनि अन्य दिनहरूमा पनि श्रद्धालु भक्तजनहरूको आगमन भइरहेको यसरी देख्न सकिन्छ। आज यहाँ यस पवित्र परिसरमा पातञ्जल योग जिल्ला समन्वय समितिको यहाँ अधिवेशनको निमन्त्रणालाई ग्रहण गरेर म पुग्दै गर्दा सर्वप्रथम देखिएका केही दृश्यहरूलाई यहाँहरूमा जोड्दै आजको यो रमणीय स्थलको रमणीय आगमन र अतिथिहरूका भनाइहरूलाई पनि सँगै सँगाल्दै गाउँबेसीको यात्रा आउनु साथै रहनुहोला कर्णप्रिय भजनका आवाजहरूसँगै। अबला भने ऐतिहासिक स्थल धरानबाट पाल्नुभएका भक्तिमती माताजीहरू के भन्नुहुन्छ सुनौ केही कुराकानी।
धरान पिण्डेश्वरीको ऐतिहासिक कुरा केही थाहा छ हजुरहरूलाई?
जस्तै उहिले अब के ऋषि मुनिको मलाई नाम थाहा भएन।
हजुर।
ऋषि मुनिले दही र महको भार बोकेर हिँड्नु भएको अरे तीर्थ खोज्दै हिँड्दा।
हजुर। हजुर।
त्यो ठ्याक्क ठोस लागेर दहीको छाली चाहिँ पिण्डेश्वरीमा खसेको।
हजुर।
छिटा चाहिँ उहाँ उता के अरे इन्डियातिर गएर छिटा पुगेको, या चाहिँ छालीको ढिको अरे।
हजुर।
हामी चाहिँ यहाँ सबै छोडेर अनि उहाँ गएर उहाँ गर्छौँ अनि त्यहाँ दुनियाँ गर्छन्। त्यो अहिले चाहिँ जस्तै हामीले जानेको चाहिँ चैत्रमा जब कुम्भमा बाल सन्त आए, हो बाल सन्त महाराज आएर कुम्भमा त्यहाँ लाएर गरेदेखि उहाँकै मुखबाट सुनेर चाहिँ अनि हाम्रो यहीँ रहेछ है भन्ने थाहा पाएको है हामीले।
अच्छा, इतिहास चाहिँ उहाँबाट थाहा भयो। आज अर्जुनधारा आउनुभयो नि यो धाम, यसको बारेमा पनि केही यहाँहरूले बुझ्नु भएको छ?
अर्जुन धारा धाममा पनि एउटा शिवजीको अर्जुनजीले बाण हानेर जल निकालेको अरे।
अच्छा
अनि यहाँ भगवान्को पहिल्यैदेखि अब शिवको मन्दिर अर्जुनधारा धाम, जाउँ जाउँ अर्जुनधारा धाम भन्नु अर्जुनजीले बाँडै रहने, अर्जुनजीले बाँडै रहने, जलेश्वर धामले जलधारा, जलधारा सेचन गरी यो जन्म साकार।
अच्छा।
जाउँ जाउँ अर्जुन धारा जाउँ, जाउँ जाउँ अर्जुन धारा
भनेपछि हजुरले बुझेको चाहिँ अर्जुनधारा जलेश्वर धाममा चाहिँ महाभारतका कुशल पात्र होइन, दूरदृष्टिका पारखी वीर अर्जुनले विराट राजाका गाई होइन कौरवको सेनाले हरेर लगेपछि फिर्ता गर्ने क्रममा तिर्खाएका गौहरूलाई प्यास मेटाउन वीर अर्जुनले प्रजन्न अस्त्र प्रहार गरी निकालेको यो पवित्र जल, त्यसैले अर्जुनधारा है। हजुरहरू धरानको कुन कीर्तन मण्डली हो त?
सनातन
अच्छा, आजको यो अर्जुनधाराको भ्रमण चाहिँ कस्तो लाग्यो त?
रमाइलो लाग्यो, खुसी लाग्यो। साउन महिना शिवको मन्दिर दर्शन गर्न आउँदा राम्रो लाग्यो।
हजुर, त हजुरले पिण्डेश्वर है को पनि इतिहास बताउनु भयो, अर्जुनधारा पनि बताउनु भयो।
बाबुले
धन्यवाद, नमस्कार। यात्रा शुभ रहोस् यहाँहरूको है त, शुभ रहोस्।
पढेर जानेको होइन, अनि यसो पुराणहरू यसो कथा सत्सङ्गमा जाँदा सुनेको बिर्सिहालिन्छ।
होइन, गुरुजनबाट। अच्छा, ल ठिक छ, र पनि धेरै जानकारी गराउनु भयो, धन्यवाद।
महाभारत पढ्नु भयो भए पनि हुन्छ, न त सिरियल हेर्नु भयो भने पनि थाहा हुन्छ नि।
साथीहरू, आजभोलि श्रावणी पर्वको पावन अवसरसँगै अर्जुनधारा जलेश्वर धाम विकास समितिले व्यवस्थापकीय पक्षलाई सुन्दर गर्दै रहँदा श्रद्धालुहरूको आगमन पनि शुभ बिहानीबाट निरन्तर भइरहेको देख्न सकिन्छ। तर धार्मिक पर्यटन प्रवर्धनलाई भने जिम्मेवार पक्ष अझै सुस्ताएको देखिन्छ।
60 नागेका श्रद्धालु भक्तजनहरूले मूल मन्दिरमा पवित्र जलार्पण गर्दै दर्शन गर्ने क्रम भने निरन्तर अगाडि बढेको छ भने 60 नपुगेका अन्य नवागन्तुकहरू र युवा भाइ बहिनीहरूलाई पर्यटन प्रवर्धनमा अध्ययन, अनुगमन र भ्रमण गर्ने र रमणीय स्थलको रूपमा परिचित बनाउने क्रममा भने यहाँका अग्रजहरू अझै केही अलमल गरेको भान हुने गर्दछ यहाँको दृश्य देख्दा। आउनुहोस्, यहाँ कतै विभिन्न कार्यक्रमहरूको आयोजना दिनभर सन्ध्याकालीन समयसम्म पनि नवआगन्तुकहरू आउने गर्नुहुन्छ, तर कर्णप्रिय आवाजका भजनका धुनहरूसँगै रमाउने गर्नुहुन्छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूले यस स्थलमा विविध कार्यक्रमको आयोजना गर्दै रमणीय स्थललाई शोभायमान बनाएको देख्न सकिन्छ। आज पाताञ्जल योग जिल्ला समन्वय समितिबाट दोस्रो अधिवेशनको यहाँ भव्य र सभ्य रूपमा आयोजना गरिएको थियो। यसै सन्दर्भमा यहाँ जिल्लाका अध्यक्ष श्याम लगुनज्यूको अध्यक्षता र प्रमुख आतिथ्य ग्रहण गर्न अर्जुनधारा नगरका नगर प्रमुख बलदेव सिंह गोमदेनज्यूको गरिमामय उपस्थिति रहेको थियो र अतिथिहरूमा वडा अध्यक्षज्यूहरू र अन्य प्रदेशका पाताञ्जल योगका अध्यक्ष र केन्द्रीय समितिका सल्लाहकार र पदाधिकारीज्यूहरूको यस अधिवेशनमा सहयोग, सद्भाव र प्रेमसँगै शुभकामनाका भावहरू व्यक्त गर्नुभएको थियो। यसको व्यवस्थापन पक्ष भने अर्जुनधारा नगर समिति पाताञ्जलले गरेको थियो। यसरी केन्द्रीय कमिटीका टेकेन्द्र ढकालज्यूले सञ्चालन गर्नुभएको कार्यक्रममा राष्ट्रिय गान हुँदै 3 पटक ओमकार गुन्जयमानका साथ अगाडि बढाई यहाँ प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोमदेनज्यूको बाहुलीबाट दीप प्रज्वलन गरेर दोस्रो अधिवेशनको उद्घाटन समारोह अगाडि बढेको थियो। यिनै रिपोर्टिङका साथ आजलाई भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय गाउँबेसी।
देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः।